दर्शकबिन, अहिले पछिल्लो समयमा तपाईँ हामीले देखिरहेका छौँ एउटा कन्ट्रोभर्सी जो ममता काफ्ले र नरेश भट्टको विषयमा अत्यन्तै दुःखद घटना घटेको छ। अब यसको विषयमा त सम्बन्धित निकाय र कानुनले जति जे सजाय दिनुपर्छ त्यो दिने नै छन्। र मैले भन्न खोजेको के छ भने हाम्रो विशेष गरेर आमा बुवा दाजुभाइहरू, हाम्रो छोरी चेलीहरू यदि कसैलाई दिँदैछौँ भने जो अमेरिका र अस्ट्रेलियामा जसले पिआर पाएको छ उसलाई हामीले नजानिकन फट्टै आफ्नो छोरी चेलीहरू दिने चाहिँ एकदमै बन्द गरौँ। किनभने हुन त यो भन्दै गर्दाखेरि सबै छोरा मान्छे गलत हुन्छ भन्ने पनि होइन, तर यो पाठबाट सिक्न जरुरी छ त्यो मान्छे कस्तो मान्छे हो कि जसले मेरो छोरी अथवा मेरो बहिनी लाँदैछ, दिदी लाँदैछ, त्यो व्यक्ति कस्तो हो, उसको आचरण के हो, उनी कस्तो खालको मान्छे हुन्, व्याकरण बुझ्न जरुरी छ है त। र योभन्दा पनि विशेष कुरा म के भन्न आएको छु भने एकजना बहिनी जो हुनुहुन्छ ममता काफ्लेको गाउँकै नजिकै व्यक्ति हुनुहुँदो रहेछ, उहाँले राम्रो गरी उहाँलाई चिन्नुहुँदो रहेछ। उहाँले भन्नुभएको छ आखिर ममता काफ्ले कस्तो व्यक्ति हुन् भनेर। एकैछिन उहाँको यो भनाइ सुनौँ न है।
सुन्दा देख्दा पनि कस्तो नराम्रो लाग्यो भने है।
हो नि।
हाम्रो सँगैको गाउँभन्दा पनि उनी बजारमा बस्थिन्, पसल थियो। हाम्रो मम्मीहरू प्राय उनकै पसलमा गएर बाबा मम्मीको पसलमा चियाहरू खानुहुन्थ्यो क्या है। कति सोझी मान्छे हो कि ऊ। यस्तो नराम्रो फिल भयो कि यति विश्वास आफ्नो सबैभन्दा बाबाआमा पछाडि एकदम धेरै विश्वास र आफूलाई सुरक्षित महसुस गर्ने भनेकै श्रीमानको घर हो क्या हामी छोरी मान्छेले चाहिँ।
100%।
तर आफ्नो श्रीमती नचाहिसके पछाडि चाहिँ छुटकारा पाउन मान्छे यतिसम्म हद यस्तो गर्छन् भन्ने चाहिँ सोच्नै सकिँदैन क्या। बरु अरू अप्सनहरू छन् नि होइन, उनलाई छुटकारा नै पाउनु थियो भने डिभोर्स गर्न सकिन्छ, फ्यामिलीसँग सल्लाह गर्न सकिन्छ, मार्नु नै सोल्युसन त थिएन नि है।
पक्कै।
यस्तो नराम्रो। यो बिहान उठेर मोबाइल हेर्छु त सब ममताको मात्रै छ क्या, ममताको मात्रै छ। त्यो फेस यति त्यो आउँछ नि माइन्डमा, कुरै नगरौँ क्या। त्यो सानो बच्चा कस्तो चाहिँ क्रूर मान्छे हो कि। मन थिएन भने बरु डिभोर्स लिँदा हुन्छ नि त होइन। बारम्बार बिहे गर्नुभन्दा अगाडि चाहिँ बारम्बार गएर मागेर बिहे गर्छन्, अनि जब उनीहरूको मन भरिन्छ त्यसपछि मार्न सुद्धा मान्छे पछि पर्दैनन्। कतिसम्मका मान्छेहरू, निच मान्छेहरू पस्दा रहेछन् नि। कति ट्यालेन्टेड मान्छे हो है, के गर्ने भन्नै सकिँदैन कि कस्तो भयो नि माइन्ड भने। आमा बाबालाई चाहिँ म के भन्छु भने होइन, छोरी त्यो घरमा खुसी छैन भने समाजको इज्जत भनेर चाहिँ नबस्नु क्या। आज एकजना ममताको मात्रै होइन, धेरै ममताहरू पछि फेरि पनि मर्नेछन् क्या, मर्ने होइन हत्या हुनेछ। त्यही भएर चाहिँ यदि छोरी खुसी छैन त्यो घरमा, सधैँ दुखी छ, छोरीको आँखामा सधैँ दुःख देखिन्छ भने प्लिज त्यसरी घरमा चाहिँ के भन्छ नराख्नुहोस् क्या। केही त्यो समाजले, समाज जाओस् भाडमा, समाजले त हामीलाई खुसी दिने होइन कि, आफ्नो मन खुसी हुनुपर्छ है। मन, आफ्नो छोरी खुसी हुनु पर्यो मेन भनेको, धन सम्पत्ति भनेको केही होइन के।
हो।
तर ममताको केसमा यो होइन, ऊ आफै एकदमै ट्यालेन्टेड मान्छे हो, उनलाई के भन्छ कसैको जरुरत पर्दैन कहीँ जानको लागि, त्यस्तो व्यक्ति हो कि ऊ, त्यत्रो कमाउने मान्छे हो कि ऊ। त्यो मान्छे राक्षस हो खास भन्नुपर्दा चाहिँ होइन। यति नराम्रो फिल भयो नि मलाई। मलाई मात्रै होइन कि हामी सबै नेपालीको लागि सबैले सिक्नुपर्ने, यो चाहिँ सिक्नुपर्ने जरुरत छ कि बाआमा छोरी खुसी छैन भने प्लिज त्यो घरमा नराखिदिनुहोस्। त्यो छोरीले बिहे गरेर गएको छोरीले घरमा आएर एक छाक बेसी खान्छन् भन्ने के प्रब्लम भयो त? समाजले के भन्ला, हाम्रो इज्जत कहाँ जाला भनेर चाहिँ त्यसरी छोरीलाई सधैँ टर्चर दिएर नराख्नुहोस् क्या।
सही हो।
हेर्नुहोस् त अहिले के हालत भयो, छोरी दुखी चाहिँ उसको फेसमा दुःख छ भने प्लिज एकचोटि छोरीसँग साथी फ्रेन्डली भएर बोल्ने कोसिस गर्नुहोस्। के भन्ने, बोल्नेको नै शब्द नै छैन कि यत्रो। मलाई त के भन्छ उसको सचीको साथमा भन्ने त्यो सो हेर्दाखेरि नै थाहा भइसकेको थियो कि उसले त्यहाँनिर पनि झगडा हुँदाखेरि एकचोटि लागेको थियो, यसरी हान्दा लागेको थियो भनेर भनेको थियो कि सायद केही न केही।
ओहो। दर्शकबिन सुन्नुभयो नि होइन, उहाँले भन्नुभएको जो ममता कस्तो व्यक्ति थिइन् भन्ने कुराहरू सबै उहाँले प्रष्टसँग दिनुभएको छ होइन। हुन अब कारण कसको के थियो भन्ने कुराहरू पनि अब अझै आउन बाँकी नै छ। तर श्रीमान श्रीमतीमा झैझगडा हुन्छ, तर झगडा भयो भन्दैमा यसरी हत्या गर्नु भनेको क्रूर अपराध हो। त्यो बिचरा सानी नानी अहिले कस्तो हालत भएको होला, यसले गर्दाखेरि छेद विच्छेद बनेको छ हाम्रो अहिले नेपाली समाज। नेपाली हरेक व्यक्तिको मन मस्तिष्कमा यही घटना घुमिरहेको छ।
यो अत्यन्तै दुःखलाग्दो घटना घटेको छ। अब जसले अपराध गरेको छ अपराधीले त सजाय पाउनै पर्छ, तर अपराध के कारणले भयो त्यो कुराहरू पनि छानबिन हुन्छ, निस्किन्छ नै, निस्किनु पनि जरुरी छ। चाहे जे भए पनि जसरी यो खालको अत्यन्तै दुःख लाग्दो घटना घटाएका छन् उनी अपराधी हुन्। उनी अपराधी यो कारणले हुन् कि उनले हत्या गर्यो। यदि उनले हत्या गरेका थिएनन् भने अरू अप्सनहरू पनि थिए नि त। किन यो झगडा भइरहेछ, किन मिलिरहेको छैनन् होइन एक श्रीमान श्रीमती, त्यो कुरालाई चाहिँ एउटा चाहिँ कानुनी तरिकाले पनि त अगाडि बढाउन सकिन्थ्यो नि त। तर त्यो नगरेर हत्या गरेकोले गर्दाखेरि अत्यन्तै यो दुःखदायी घटना घटेको छ होइन। र धेरै सचेत हुनु पनि होला। मैले अघि पनि भनेको छु, हामीले आफ्नो छोरी चेलीहरू, आफ्नो दिदीबहिनीहरू यदि कोही पनि पिआर होल्डरहरूलाई चाहिँ हामीले दिन खोज्दैछौँ भने पैसैको लागि यो काम नगरौँ। यस्ता घटनाहरू धेरै घटिरहेका छन्। यस्ता घटनाहरू घट्नबाट तपाईँ हामी आफै सचेत बन्नु जरुरी छ। र उहाँ चेलीले पनि भन्नुभएको छ, यदि आमा बुवाले पनि यदि आफ्नो छोरी त्यो घरमा खुसी छैन भने कारण के हो, त्यो कुरा बुझ्न जरुरी वास्तवमा सही हो है। अब यो विषयमा, घटनाको विषयमा धेरै कुरा त म गर्दिनँ, तर जसले जसरी जे जे गरे पनि कसको गल्ती थियो, के कारणले यो घटना घट्यो होइन, त्यो आउन बाँकी छ, त्यो आउँछ नै, निस्किन्छ पनि। तर जे जे भए पनि हत्या गर्नु अपराध हो, अपराध हो। अब यसको लागि त कानुनी कारबाही त चलिसकेको छ, यो सजाय त भोग्नै पर्छ होइन। तर होइन, ममताजीको आत्माले शान्ति पाओस्, हार्दिक श्रद्धाञ्जली। यति मात्रै दर्शक, यति मात्रै।